ओम शान्ति। आज प्यारे बाबाको 2081 असोज 19 गते शनिबार तदनुसार 5/10/2024 को महावाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूद्वारा दुःखधामको सन्यास गराउन, यही हो बेहदको सन्यास। त बाबा आउनु भएको छ के को लागि त भन्दा हामी बच्चाहरूद्वारा दुःखधामको, यो कलियुगी दुःखधामको चाहिँ सन्यास गराउनको लागि मानवात्माहरूलाई। र वास्तवमा यो नै बेहदको सन्यास हो। त बाबा बच्चाहरूद्वारा गराउँदै हुनुहुन्छ भने त बच्चाहरूले पनि पुरा सन्यास गर्न पर्यो, तब नै गराउन सकिन्छ। बाबा यो भन्दै हुनुहुन्छ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, ती सन्यासीहरूको सन्यास र तिम्रो सन्यासमा मुख्य अन्तर के छ? उत्तर, ती सन्यासीहरू घरबार छोडेर जंगलमा जान्छन्, तर तिमी घरबार छोडेर जंगलमा जाँदैनौ। घरमा रहेर पनि सारा दुनियाँलाई काँडाको जंगल सम्झन्छौ। तिमीले बुद्धिद्वारा सारा दुनियाँको सन्यास गर्छौ। बाबा भन्नुहुन्छ, त्यसरी ती सन्यासीहरूले त घरबार छोडेर जंगलमा जान्छन्, घरबारको सन्यास गर्छन्, परिवारको सन्यास गर्छन्। जुन तिमीहरू त घरबारमै बस्छौ, घरबार छोडेर जंगलमा जाँदैनौ, तर पनि बुद्धिद्वारा सारा दुनियाँ यो काँडाको जंगल हो, विषय विकारको जंगल हो, पापको जंगल हो। त्यसरी बाबा भन्दै हुन्छ कि तिमीले चाहिँ बुद्धिद्वारा सारा दुनियाँको सन्यास गर्छौ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई दिनदिनै सम्झाउनुहुन्छ, किनकि आधा कल्पका बेसमझ हुने। अब एकपटक मात्रै सम्झाउनाले नबुझ्ने रहेछ, किन भन्दा बुद्धिमा गडरेजको ताला लागेको छ। त्यही कारणले गर्दाखेरि बाबा भन्दै हुन्छ, मलाई आधा कल्पदेखि बेसमझ भएको कारणले बारम्बार बच्चाहरूलाई सम्झाइराख्नुपर्ने हुन्छ। त्यसैले दिनदिनै सम्झाउनु पर्छ। सबैभन्दा पहिला त मनुष्यलाई शान्ति चाहिएको छ। दुनियाँमा जोसँगै सोध्नुहोस् के चाहियो भन्दा शान्ति चाहियो भनेर भन्छन्। आत्माहरू सबै वास्तवमा निवासी पनि शान्तिधामका हुन्, किन भन्दा स्वधर्म पनि शान्ति हो, धाम पनि शान्तिधामकै भएको कारणले आफ्नो चिज गुमाएको कारणले मनुष्यहरूले खोजी गरिरहेका छन् शान्तिलाई। बाबा त हुनुहुन्छ नै सदैव शान्तिको सागर, हैन? बाबा त सदैव शान्तिको सागर हुनुहुन्छ। अशान्ति के हो नाम निशानै छैन बाबामा। अहिले तिमीले शान्तिको वर्षा प्राप्त गरिरहेका छौ। भन्छन् नि शान्ति देवा, सुख देवा, हैन, यसरी चाहिँ भनेर पुकार्ने गर्दछन्। अर्थात् हामीलाई यस सृष्टिबाट आफ्नो घर शान्तिधाममा लिएर जानुहोस् अथवा शान्तिको वर्षा दिनुहोस्। देवताहरूको अगाडि अथवा शिव बाबाको अगाडि गएर भन्छन् शान्ति दिनुहोस्, किनकि शिव बाबा हुनुहुन्छ शान्तिको सागर। अहिले तिमीले शिव बाबाबाट शान्तिको वर्षा लिइरहेका छौ। बाबालाई याद गर्दै गर्दै तिमी शान्तिधाममा जानु छ अवश्य, याद गरेनौ भने पनि अवश्य जान्छौ। बाबा भन्नुहुन्छ याद गरे पनि जाने हो बाबालाई, हैन? त्यसरी याद नगरे पनि जाने हो। याद गरेर जानाले चाहिँ बिना सजाय गइन्छ, प्राप्तिले भरपुर भएर गइन्छ। अब याद नगरिकन जान त अब त्यो परम पवित्र धाममा फेरि सजाय खाएर जानुपर्ने हुन्छ, पद पनि केही मिल्दैन सतयुगमा। याद त्यसैले गर्छौ, पापको बोझ जुन शिरमा छ त्यो खतम होस्, शान्ति र सुख मिल्छ एक बाबाबाट, किनकि उहाँ सुख र शान्तिको सागर हुनुहुन्छ। त्यो चिज नै मुख्य हो। शान्तिलाई मुक्ति पनि भनिन्छ र फेरि जीवन मुक्ति र जीवन बन्धन पनि छ। अन्त शान्तिलाई नै मुक्ति भनिन्छ, फेरि एकातिर जीवन मुक्ति पनि छ र जीवन बन्धन पनि छ। अहिले तिमी जीवन बन्धनबाट जीवन मुक्त भइरहेका छौ।
सतयुगमा कुनै बन्धन हुँदैन। गायन पनि छ, सहज जीवन मुक्ति वा सहज गति सद्गति। अब दुवैको अर्थ तिमी बच्चाहरूले बुझेका छौ। गति भनिन्छ शान्तिधामलाई, सद्गति भनिन्छ सुखधामलाई। सुखधाम शान्तिधाम, फेरि यो हो दुःखधाम। तिमी यहाँ बसेका छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, शान्तिधाम घरलाई याद गर। आत्माहरूले आफ्नो घरलाई भुलेका छन्। बाबा आएर याद दिलाउनुहुन्छ, सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, तिमी घर जान सक्दैनौ जबसम्म मलाई याद गर्दैनौ। बाबालाई याद गरेर जबसम्म पापबाट मुक्त भएका हुँदैनौ तबसम्म बाबा भन्नुहुन्छ घर अर्थात् मुक्तिधाममा जान सक्दैनौ। यादबाट तिम्रो पाप भस्म हुन्छ। आत्मा पवित्र बनेर फेरि आफ्नो घर जान्छ। तिमी बच्चाहरूलाई थाहा छ यो अपवित्र दुनियाँ हो। एकजना पनि पवित्र मनुष्य छैनन्। पवित्र दुनियाँलाई सतयुग, अपवित्र दुनियाँलाई कलियुग भनिन्छ। राम राज्य र रावण राज्य, रावण राज्यबाट अपवित्र दुनियाँ स्थापना हुन्छ। यो बनी बनाऊ खेल हो नि। यो कुरा बेहदका बाबाले सम्झाउनु हुन्छ। उहाँलाई नै सत्य भनिन्छ। सत्य कुरा तिमी सङ्गममा नै सुन्छौ, फेरि तिमी सतयुगमा जान्छौ। द्वापरदेखि फेरि रावण राज्य सुरु हुन्छ। रावण अर्थात् असुर भयो। असुरले कहिल्यै सत्य बोल्न सक्दैन। त्यसैले यसलाई झुटो माया, झुटो काया, झुटा सब संसार भनेर भनिन्छ। आत्मा पनि झुटो छ भने शरीर पनि झुटो छ, काया पनि झुटो भयो। आत्मामा संस्कार भरिन्छ नि, चार धातुहरू हुन्छन् नि, सुन, चाँदी, तामा, फलाम। सबै खाद निस्किएर जान्छ, बाँकी सच्चा सुन तिमी बन्छौ यस योग बलबाट, हैन। यसरी चार प्रकारको धातु सुन, चाँदी, तामा, फलाम। त बाबा भन्छ सबै खाद निस्किएर जान्छ र आत्मा जो छ बाबाको यादबाट नै सच्चा सुन बन्छ योग बलबाट। तिमी जब सतयुगमा हुन्छौ तब सच्चा सुन नै हुन्छौ। फेरि चाँदी भएपछि चन्द्रवंशी भनिन्छ। फेरि तामाको फलामको खाद पर्छ द्वापर कलियुगमा। त्यसैले एजको नाम नै इङ्ग्लिसमा कति एकुरेट छ, golden age, silver age, copper age, iron age, हैन। फेरि योगबाट तिमीमा जुन चाँदी, तामा, फलामको खाद परेको छ त्यो निस्किएर जान्छ। पहिला त तिमीहरू सबै आत्माहरू शान्तिधाममा हुन्छौ, फेरि पहिला सुरुमा आउँछौ सतयुगमा, त्यसैले त्यसलाई गोल्डन एज भनिन्छ। तिमी सच्चा सुन हौ। योगबलबाट सारा खाद निस्किएर बाँकी सच्चा सुन बच्छ। शान्तिधामलाई गोल्डन एज भनिँदैन। Golden age, silver age, copper age यहाँ भनिन्छ। शान्तिधाममा त शान्ति छ। आत्माले जब शरीर लिन्छ तब गोल्डन एज भनिन्छ। फेरि सृष्टि नै गोल्डन एज बन्छ। सत्वप्रधान पाँच तत्त्वबाट शरीर बन्छ। आत्मा सत्वप्रधान छ भने शरीर पनि सत्वप्रधान हुन्छ। फेरि अन्त्यमा आएर आइरन एज शरीर मिल्छ, किनकि आत्मामा खाद पर्छ। त्यसैले गोल्डन एज, सिल्भर एज यस सृष्टिलाई भनिन्छ। अब बच्चाहरूले के गर्नु छ? बाबा सोध्दै हुनुहुन्छ, अब बच्चाहरूले के गर्नु छ? सबैभन्दा पहिला शान्तिधाम जानु छ। त्यसैले बाबालाई याद गर्नु छ, अनि मात्र तम प्रधानबाट सतो प्रधान बन्छौ। यसमा समय त्यति नै लाग्छ जति समय बाबा यहाँ रहनुहुन्छ। आत्मालाई सतो प्रधान बन्न अनि त्यति नै समय लाग्छ जति समय बाबा यस सृष्टिमा आउनुहुन्छ। उहाँले सतयुगमा पार्ट नै लिनुहुन्न। त्यसैले आत्मालाई जब शरीर मिल्छ तब गोल्डन एज्ड जीव आत्मा भनिन्छ। यस्तो भनिँदैन गोल्डन एज्ड आत्मा, होइन, गोल्डन एज्ड जीवात्मा, फेरि सिल्भर एज्ड जीवात्मा हुन्छ। यसरी सतयुगी जुन जीवात्मा, त्रेतायुगी जीवको आत्मा, हैन, जीव सहितै हुन्छ, त्यसैले जीवात्मा हुन्छ। बाबा भन्दै हुनुहुन्छ। त्यसैले तिमी यहाँ बसेका छौ, तिमीलाई शान्ति पनि छ भने सुख पनि मिल्छ। अब के गर्नुपर्छ?
बाबा सोध्दै हुनुहुन्छ फेरि दुःखधामको सन्यास, यसलाई भनिन्छ बेहदको सन्यास। ती सन्यासीहरूको हो हदको सन्यास, घरबार छोडेर जङ्गलमा जान्छन्। उनीहरूलाई यो थाहा छैन सारा सृष्टि नै जङ्गल हो। त्यसरी सारा चाहे घरमा बसोस् चाहे वनमा बसोस्, बाबा भन्नुहुन्छ सारा सृष्टि नै जङ्गल हो। त्यसैले यो मन बुद्धिको सन्यास हो जहाँ बसेर पनि। यो काँडाको जङ्गल हो, यो हो काँडाको दुनियाँ, त्यो हो फुलको दुनियाँ। गर्न त उनीहरूले सन्यास गर्छन् थिए, तर फेरि पनि काँडाको दुनियाँमा जङ्गलमा सहरबाट टाढा टाढा गएर बस्छन्। उनीहरूको हो निर्वृत्ति मार्ग, तिम्रो हो प्रवृत्ति मार्ग। तिमी पवित्र जोडी थियौ, अहिले अपवित्र बनेका छौ, हैन। यसरी सतयुगमा पवित्र जोडी लक्ष्मी नारायण थियो, हैन। यथा राजा रानी तथा प्रजा, जस्तो राजा रानी थियो प्रजा पनि पवित्र थियो। बाबा भन्नुहुन्छ अहिले अपवित्र बनेका छौ। त्यसलाई गृहस्थ आश्रम पनि भनिन्छ। सन्यासीहरू त आउँछन् नै पछि, इस्लामी बौद्धि पनि पछि आउँछन्, क्रिस्चियन भन्दा केही पहिला आउँछन्। त्यसैले यो वृक्षलाई पनि याद गर्नु छ, चक्रलाई पनि याद गर्नु छ। बाबा भन्नुहुन्छ कल्पवृक्षको विस्तारलाई पनि याद गर, सृष्टि चक्रलाई पनि बुद्धिबाट स्वदर्शन गर्दै घुमाऊ भन्नुहुन्छ बाबा। बाबा कल्प कल्प आएर कल्पवृक्षको ज्ञान दिनुहुन्छ, किनकि स्वयं बीज रूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। यसैलाई नै सच्चित आनन्द स्वरूप भनेर भन्यो भगवानलाई। त्यसैले कल्प कल्प आएर कल्पवृक्षको सारा रहस्य सम्झाउनुहुन्छ। तिमी आत्मा हौ, तर तिमीलाई ज्ञानको सागर, सुखको सागर, शान्तिको सागर भनिँदैन। हामीलाई सागर भनिँदैन त, होइन। लायक बन्दै गएपछि मास्टरसम्म हुन्छ, मास्टर ज्ञानको सागर, मास्टर सुखको सागर, मास्टर शान्तिको सागर टाइटल दिइन्छ। यो महिमा एउटै बाबाको हो जसले तिमीलाई यस्तो बनाउनुहुन्छ। बाबाको यो महिमा सदैवको लागि हो, सदैव उहाँ पवित्र हुनुहुन्छ र निराकारी हुनुहुन्छ। केवल थोरै समयको लागि आउनुहुन्छ पावन बनाउन। सर्वव्यापीको त कुरै छैन, आउनुहुन्छ भनेदेखि त यहीँ नै हुने कुरै नै भएन। यहीँ त भए त माथिबाट आउने आवश्यकता नै छैन। तिमीलाई थाहा छ बाबा सदैव त्यहाँ नै रहनुहुन्छ, आफ्नो घर परमधाममा। भक्ति मार्गमा सदैव उहाँलाई नै याद गर्छन्। सतयुगमा त याद गर्ने आवश्यकता नै हुँदैन। रावण राज्यमा तिमी रुन सुरु गर्छौ, उहाँ नै आएर सुख शान्ति दिनुहुन्छ। त्यसैले अशान्तिमा उहाँको याद आउँछ। बाबा सम्झाउनुहुन्छ हर 5000 वर्षपछि म आउँछु। आधा कल्प हुन्छ सुख, आधा कल्प हुन्छ दुःख, आधा कल्पपछि नै रावण राज्य सुरु हुन्छ। यसमा पहिलो नम्बर मूल विकार हो देह अभिमान। त्यसपछि नै फेरि अरू विकार आउँछन्। अब बाबा सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झ, देही अभिमानी बन। आत्माको पनि पहिचान चाहिन्छ। मनुष्यले त केवल भन्छन् आत्मा भ्रकुटीको बीचमा चम्कन्छ, गायन गर्दै सिद्धियो, त्यसको अर्थ बुझेका हुँदैनन्। अहिले तिमीले जानेका छौ त्यो हो अकाल मूर्त। त्यस अकाल मूर्त आत्माको तख्त यो शरीर हो। आत्मा बस्छ पनि भ्रकुटीमा। अकाल मूर्तको यो तख्त हो, सबै चैतन्य अकाल तख्त हो। त्यो अकाल तख्त होइन जुन अमृतसरमा काठद्वारा बनाइदिएका छन्। अमृतसरमा काठद्वारा बनाएको त्यो तख्त होइन। वास्तवमा आत्माको जुन भ्रकुटी तख्त छ, वास्तवमा यो नै अकाल मूर्त आत्माको सिंहासन हो। बाबाले सम्झाउनु भएको छ जति पनि मनुष्य मात्र छन् सबैको आफ्नो अकाल तख्त छ। आत्मा आएर यहाँ विराजमान हुन्छ। सतयुग होस् कि कलयुग होस्, आत्मा त आत्माको तख्त हो नै मनुष्य शरीर। त्यसैले कति अकाल तख्त छन् संसारमा, कति अकाल तख्तहरू छन्। जति पनि मनुष्य मात्र छन् अकाल आत्माहरूका तख्त हुन्। आत्माले एउटा तख्त छोडेर तुरुन्त अर्को लिन्छ। पहिला सानो तख्त हुन्छ, फेरि ठुलो हुन्छ। यो शरीर रूपी तख्त सानो ठुलो हुन्छ। त्यो काठको तख्त जसलाई सिखहरूले अकाल तख्त भन्छन्, त्यो सानो ठुलो हुँदैन, जस्तो राख्यो त्यस्तै हुन्छ त्यो त। यो कसैलाई पनि थाहा छैन। सबै मनुष्य मात्रको अकाल तख्त यो प्रकृति हो। आत्मा अकाल छ, कहिले विनाश हुँदैन, कालले खान सक्दैन आत्मालाई। आत्मालाई भिन्न भिन्न तख्त मिल्छन्। सतयुगमा तिमीलाई ठुलो फर्स्ट क्लास तख्त मिल्छ, त्यसलाई गोल्डन एज्ड भनिन्छ। फेरि त्यो आत्मालाई सिल्भर, कपर, आइरन एज तख्त मिल्छ। फेरि गोल्डन एज तख्त चाहियो भने अवश्य पवित्र बन्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने तिम्रो खाद सबै निस्कन्छ। फेरि तिमीलाई यस्तो दैवी तख्त मिल्छ। अहिले ब्राह्मण कुलको तख्त छ, अहिले सङ्गममा ब्राह्मण कुलको तख्त छ, फेरि सतयुगमा दैवी तख्त सिंहासन मिल्दछ। पुरुषोत्तम सङ्गमयुगको तख्त छ, फेरि म आत्मालाई यो देवताको तख्त मिल्छ। यी कुरा दुनियाँका मनुष्यले जानेका छैनन्। देह अभिमानमा आएर एक अर्कालाई दुःख दिइरहन्छन्, त्यसैले यसलाई दुःखधाम भनिन्छ। अब बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, शान्तिधामलाई याद गर जुन तिम्रो असली निवास स्थान हो। सुखधामलाई याद गर, यसलाई भुल्दै जाऊ, यसबाट वैराग्य। बाबा भन्दै हुन्छ त शान्तिधामलाई याद गर जुन हाम्रो असली घर हो, हैन, निवास स्थान हो आत्माको। सुखधामलाई याद गर्दै यो दुःखधामलाई बुद्धिबाट भुल्दै जाऊ, त यसबाट वैराग्य लिएर आऊ भन्नुहुन्छ बाबा। यस्तो पनि होइन सन्यासीहरूले जसरी घरबार छोड्नु छ, बाबा सम्झाउनुहुन्छ त्यो एकतर्फ राम्रो छ, अर्कोतर्फ नराम्रो छ। तिम्रो त राम्रो मात्रै छ, उनीहरूको हठयोग राम्रो पनि छ नराम्रो पनि छ। किनकि देवताहरू जब वाम मार्गमा जान्छन् तब भारत खण्डलाई थमाउनको लागि पवित्रता अवश्य चाहिन्छ, त्यसमा पनि मद्दत गर्छन् सन्यासीहरूले। द्वापरदेखि केही थमाउनको लागि, सृष्टिलाई थमाउनको लागि घरबार छोडेर पवित्र बस्छन्। त्यो पवित्रताको बलले केही थामथुम बाँध बाँध्ने काम गरिरहेको हुन्छ। भारत खण्ड नै अविनाशी खण्ड हो, बाबाको आगमन पनि यही हुन्छ। त्यसैले जहाँ बेहदका बाबा आउनुहुन्छ त्यो सबैभन्दा ठुलो तीर्थस्थल भयो नि। सबैलाई सद्गति बाबा नै आएर गर्नुहुन्छ। त्यसैले भारत खण्ड नै उच्च भन्दा उच्च खण्ड हो। मूल कुरा बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू यादको यात्रामा रहने गर। गीतामा पनि मन मना भव शब्द छ र बाबाले कुनै संस्कृत त बताउनुहुन्न। बाबाले मन मना भवको अर्थ सम्झाउनुहुन्छ, देहका सबै धर्म छोडेर आफूलाई आत्मा निश्चय गर। आत्मा अविनाशी हो, त्यो कहिल्यै सानो ठुलो हुँदैन। यसमा अनादि अविनाशी पाठ भरिएको छ। ड्रामा यस्तै बनेको छ। अन्त्यमा जो आत्माहरू आउँछन् उनीहरूको पाठ धेरै कम हुन्छ। बाँकी समय शान्तिधाममा रहन्छन्, स्वर्गमा त आउन सक्दैनन्। अन्त्यमा आउनेले त्यही थोरै सुख पाउँछ, त्यही थोरै दुःख पाउँछ। जसरी दीपावलीमा लामखुट्टे कति धेरै निस्कन्छन्, बिहान उठेर हेऱ्यो भने सबै मरेका हुन्छन्। छिनमै उत्पत्ति भयो, छिनमै खतम भयो। त्यसै गरी मनुष्यको पनि यस्तै हुन्छ, थोरै जन्म लिनेको। अन्त्यमा उनीहरूको के महत्त्व हुन्छ? जनावर जस्तै ठहरिए। त्यसैले बाबा सम्झाउनुहुन्छ यो सृष्टिको चक्र कसरी फिर्छ। मनुष्य सृष्टि रूपी वृक्ष सानोबाट ठुलो, ठुलोबाट सानो कसरी हुन्छ। सतयुगमा कति थोरै मनुष्य, कलियुगमा वृद्धि भएर कति ठुलो वृक्ष हुन्छ। मुख्य कुरा हो बाबाले इसारा दिनुभएको छ, गृहस्थ व्यवहारमा रहेर म एकलाई याद गर। 8 घण्टा यादमा रहने अभ्यास गर। याद गर्दै गर्दै अन्त्यमा पवित्र बनेर बाबाको पासमा गयौ भने छात्रवृत्ति पनि मिल्छ। यदि पाप रह्यो भने फेरि जन्म लिनुपर्छ, सजाय खान्छन्, फेरि पद पनि सानो हुन जान्छ। हिसाब किताब चुक्ता त सबैले गर्नु छ। बाबा भन्दै हुन्छ हिसाब किताब त सबैले चुक्ता गर्नु नै छ। जति पनि मनुष्य मात्र छन् अहिलेसम्म पनि जन्म लिइरहन्छन्। परमधामबाट आएर बाबा भन्नुहुन्छ नयाँ आत्माले अझसम्म पनि जन्म लिइरहेका छन्। यस समयमा देख्छौ हिन्दूहरूभन्दा क्रिस्चियनको सङ्ख्या बढी छ।
उनीहरू फेरि पनि समझदार छन्। देवताहरू त 100% समझदार थिए, जो अहिले फेरि बेसमझ बनेका छन्, किनकि यिनीहरूले नै 100% सुख पाउँछन् भने यिनीहरूले नै 100% दुःख पनि पाउँछन्। उनीहरू त आउँछन् नै अन्त्यमा। बाबाले सम्झाउनु भएको छ, क्रिश्चियन राजवंशको श्री कृष्ण राजवंशसँग सम्बन्ध छ। क्रिश्चियनले राज्य छिने फेरि क्रिश्चियन राजवंशबाट नै राज्य मिल्नु छ। अहिले क्रिश्चियनको बल छ, उनीहरूलाई भारतबाट नै मद्दत मिल्छ। अहिले भारतमा अकाल भएको बेलामा रिटर्न सेवा भइरहेको छ। अनाजहरू पठाउने आदि गर्छन्। यहाँबाट धेरै धन, धेरै हिरा जवाहरात आदि त्यहाँ लिएर गएका छन्। मन्दिरहरूबाट लुटी लुटी लिएर गएका छन्। धेरै धनवान बनेका छन्। त्यसैले अहिले फेरि धन दिइरहेका छन्। उनीहरूलाई मिल्नु त छैन। अहिले तिमी बच्चाहरूलाई कसैले चिन्दैनन्। यदि चिन्ने हो भने त आएर राय लिने थिए। तिमी हौ ईश्वरीय सम्प्रदाय, जसले ईश्वरको रायमा चल्छौ। तिनीहरू नै फेरि ईश्वरीय सम्प्रदायबाट दैवी सम्प्रदाय बन्छौ। फेरि क्षत्रिय, वैश्य, शूद्र सम्प्रदाय बन्छौ। अहिले हम सो ब्राह्मण, फेरि हम सो देवता, हम सो क्षत्रिय, हम सो वैश्य, हम सो शूद्र, फेरि हम सो ब्राह्मण। हम सो को अर्थ हेर कति राम्रो छ। यो बाजोलीको खेल हो जसलाई बुझ्न धेरै सजिलो छ, तर मायाले भुलाइदिन्छ, फेरि दैवी गुणबाट आसुरी गुणमा लिएर आउँछ। अपवित्र बन्नु आसुरी गुण हो नि। त बाबा भन्नुहुन्छ त बुझ्न त धेरै सजिलो छ बाँझोलीको खेल, पल्टनबाजीको खेल, तर मायाले के गरिदिन्छ त भन्दा भुलाइदिन्छ। त जो मायाले भुलाइदिन्छ त फेरि दैवी गुणबाट आसुरी गुणमा लिएर आउँछ। बाबा भन्दै हुनुहुन्छ अपवित्र बन्नु भनेको आसुरी अवगुण हो नि भन्दै हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते र हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ तथा नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, छात्रवृत्ति लिनको लागि गृहस्थ व्यवहारमा रहेर पनि कम्तीमा 8 घण्टा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। यादको अभ्यासबाट नै पाप काटिन्छ र सत्ययुगी तख्त मिल्छ। बाबा भन्दै हुनुहुन्छ कि छात्रवृत्ति लिनको लागि गृहस्थ व्यवहारमै रहेर पनि कम्तीमा पनि 8 घण्टा बाबालाई याद गर्ने मेहनत गर्नु छ, अभ्यास गर्नु छ। र बाबाको यादबाट नै आत्माको जन्म जन्मान्तरको 63 जन्मको पाप काटिन्छ र सतयुगमा जुन तख्त छ त्यो तख्त सिंहासन मिल्दछ। 2 छ, यस दुःखधामबाट बेहदको वैराग्य गरेर आफ्नो असली निवास स्थान शान्तिधाम र सुखधामलाई याद गर्नु छ। देह अभिमानमा आएर कसैलाई दुःख दिनु छैन। बाबा भन्नुहुन्छ त यस दुःखधामबाट बेहदको वैराग्य ल्याउनु छ र यसरी आफ्नो असली निवास स्थान परमधामलाई याद गर्नु छ, शान्तिधामलाई याद गर्नु छ, मुक्तिधाम, निर्वाणधाम, परमधामलाई याद गर्नु छ र साथसाथै सत्यकी सुखधामलाई पनि याद गर्नु छ। देह अभिमानवश कसैलाई पनि दुःख दिनु छैन। वरदान छ, कर्मको हिसाब किताबलाई बुझेर आफ्नो अचल स्थिति बनाउने सहज योगी भव। बाबा भन्दै हुनुहुन्छ कर्मको हिसाब किताबलाई बुझेर आफ्नो स्थितिलाई अचल अडोल बनाउने नै वास्तवमा सहज योगी भव। बाबाले वरदान दिनुभयो। चल्दा चल्दै यदि कुनै कर्मको हिसाब किताब अगाडि आयो भने त्यसमा मनलाई हलचलमा ल्याउनु हुँदैन। स्थितिलाई तलमाथि नपार, ठिकै छ आयो भने पहिचान गरेर त्यसलाई टाढैबाट समाप्त गरिदेऊ। अब योद्धा नबन, सर्वशक्तिमान बाबा साथै हुनुहुन्छ, त्यसैले मायाले हल्लाउन सक्दैन। केवल निश्चयको आधारलाई व्यवहारमा ल्याऊ र समयमा निर्णय गर्यौ भने सहज योगी बन्छौ। अब निरन्तर योगी बन, युद्ध गर्ने योद्धा होइन। बाबा त भन्दै हुन्छ, अब चल्दा चल्दै जीवनमा कुनै कर्मको हिसाब किताब अगाडि आयो, त अगाडि आयो भने अब त्यो वस्तुबाट पनि आउन सक्छ, व्यक्तिबाट पनि आउन सक्छ, शरीरबाट पनि आउन सक्छ, परिस्थितिबाट पनि आउन सक्छ। त बाबा भन्नुहुन्छ त्यसले मनमा हलचल नल्याऊ, मनलाई हलचलमा नल्याऊ, त स्थितिलाई तल माथि नगर, नपार, ठिकै छ, आउँछ हिसाब किताब, तर पहिचान गरेर त्यसलाई टाढैबाट समाप्त गरिदेऊ। अब योद्धा नबन, सर्वशक्तिमान भगवान बाबा साथ हुनुहुन्छ, त्यसैले मायाले हल्लाउन सक्दैन। केवल बाबा भन्नुहुन्छ निश्चयको आधारलाई व्यवहारमा ल्याऊ र समयमा निर्णय गर्यो भने सहज योगी बन्छौ। अब बाबा भन्नुहुन्छ युद्ध गर्ने समय छैन, त्यसैले निरन्तर योगी बन, युद्ध गर्ने योद्धा होइन। डबल लाइट रहनको लागि आफ्ना सबै जिम्मेवारीको बोझ बाबामा समर्पण गरिदियो। त डबल लाइट, डबल हल्का रहनको लागि बाबा भन्नुहुन्छ आफ्नो सबै जिम्मेवारीको बोझ जति पनि छ बाबामा समर्पण गरिदियो। अच्छा, ओम शान्ति।